नमस्कार मेरो प्रिय महोदय, आज विक्रम सम्वत 2081 साल मंसिर 26 गते बुधबारका दिन, यानि कि डिसेम्बर 11 सन् 2024 मंसिर शुक्ल एकादशी तिथि हो मेरो प्रिय महोदय। आज मोक्षदा एकादशी। आजको यो पावन दिनमा भगवान श्रीहरिको नाउँमा व्रत उपासना गर्ने दिन हो। पूर्ण रूपले आफू सात्विक रहेर भगवान श्रीहरि नारायणको पूजा आराधना गर्ने हो। त्यसैले आजको दिनसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू गर्नेछु, एकादशीको व्रतको विधिका कुराहरू गर्नेछु। त्यसैले भिडियो स्किप नगरिकन अन्तसम्म तपाईले हेर्नुहुनेछ। कलियुगमा यो गृहस्थ जीवनमा बाँचेको मानव जातिले अरू केही गर्न सकेन भने पनि माता पिताको सेवा र एकादशीको व्रत अनि दान गर्न कहिले पनि भुल्नु हुँदैन। दुई काम गर्न कहिले पनि भुल्नु हुँदैन, माता पिताको सेवा गर्न र एकादशीको व्रत गर्न। दुई काम मात्रै गरियो र आफ्नो कर्म सही तरिकाले गरियो भने पनि यो लोक त सुध्रन्छ सुध्रन्छ, परलोक पनि सुध्रिन्छ र भोलिका सन्तान दर सन्तानका लागि पनि राम्रो हुन्छ मेरो प्रिय महोदय। त्यसैले दुई काम गर्न नभुल्नुहोला। अरू व्रत उपासना पूजापाठ गर्न नसके पनि तपाईले यी कार्यहरू चाहिँ अनिवार्य जसो गर्नुहोला। तीन काम भनौँ न अझ है, बाबुआमाको सेवा, एकादशीको व्रत है, दुखी गरिबलाई अथवा आफूले सकेको दान पुण्यको कार्य, यी कामहरू अनिवार्य जसो नै गर्नु। यो यति कार्य गर्नु भनेको यो जीवनकाल र यो जीवनकाल पछिको अर्को जन्मका लागि पनि अति पुण्यदायक रहने भएको कारणले आज म यो मोक्षदा एकादशी जस्तो पावन एकादशीको दिन पारेर तपाईलाई एकादशीको व्रतका विषयमा शास्त्रमा वर्णित एकादशीको व्रतको खास विधि र यो एकादशीको पालना गर्नुपर्ने, एकादशीमा पालना गर्नुपर्ने नियमका विषयमा धेरैभन्दा धेरै कुराहरू सेयर गर्ने कोसिस गर्नेछु। तपाईले एकादशीको व्रत विधि यानि कि प्रयोगका विषयमा त धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। यदि तपाईले साँच्चीकै मनदेखि नै एकादशीको व्रत गर्न चाहन्छु भन्ने छ तपाईको मनमा भने तपाईले अघिल्लो दिनबाट नै भनेको हिजोबाट नै तपाई खास गरी ससङ्कल्प रहनुपर्छ। दशमीको दिनबाटै तपाईले चोखो नित्य अथवा कमसेकम नियमको परिपालना गर्नुपर्छ। दशमीको साँझबाटै आफूले सात्विक भोजन ग्रहण गरेर हैन केही नियमहरूको पालना गरेर रहनुपर्छ भन्ने गरिन्छ। एकादशी विशेष गरी 3 दिनको मानिन्छ, दशमी, एकादशी र द्वादशी 3 दिनको हुन्छ भनिन्छ। तर हामीले एकादशी भन्ने बित्तिकै एकादशीलाई मात्रै लिन्छौँ। विशेष गरी हे विष्णुदेव, म दशमीको दिनबाट द्वादशीसम्मको यो 3 दिनमा पूर्ण रूपले सात्विक रहेर हजुरको व्रत गर्नेछु, मेरो व्रत विधिगत रूपमा पुरा गराइदिनुहोस् भनेर तपाईले दशमीको साँझबाटै तपाईले ससङ्कल्प गरेको एकदम राम्रो हुन्छ। अब यो सम्भव भएन भने पनि कमसेकम हैन एकादशीको दिन बिहानै उठेर नुहाइधुवाइ गरेर स्नान आदिबाट निवृत्त भएर तपाईले व्रत प्रारम्भ गर्न सक्नुहुन्छ। धर्मसिन्धुसारले पनि यो कुरा प्रष्टसँग भनेको छ कि एकादशीको व्रत गर्ने भएपछि दशमीको दिनबाट द्वादशीका दिनसम्म चाहिँ नियमको परिपालना गर्नुपर्छ भनेको छ है। मान्छेहरू दशमीको दिन टन्न मासु भात पकाउँछन्, लसुन प्याज माछा मासुले पेट भर्छन् अनि एकादशीको दिनको व्रत गर्छन्। तर यसरी चाहिँ हुन्न विशेष गरी है, कमसेकम माछा मासु जस्ता चिजहरूको परित्याग दशमीबाटै तपाईँले गरेको भए राम्रो हुन्थ्यो। अब गर्नुभयो गर्नु भएन त्यो तपाईँको कुरा भयो, तर आज एकादशीको दिन हो, यो पावन दिनमा कमसेकम पनि चामलबाट बनेको परिकार नखाएर आफूले सकिन्छ भने जल र फल मात्रै, त्यो सकिँदैन भने पनि कमसेकम चोखो है अब मिठाई आदि परिकार चामलबाट बनेका परिकारहरूलाई त्यागेर हैन शुद्ध चिजहरू खाएर हैन अब पुरी अब तेलमा पकाउने, तेलमा पकाएको पुरी रोटी, पुरी तरकारी मात्रै अथवा त्यस्तो के हुन्छ आफूसँग आफ्नो पाएकमा रहने चिजहरू के के हुन्छन् त्यो पकाएर खाएर कसरी सकिन्छ आफूले है चोखो नित्य गरेर तपाईँ व्रत उपासना गर्नुहोला है। सकेसम्म दिउँसोमा नसुत्नुहोला है, दिनमा भोजन नगर्नुहोस्, दुई पटक मात्रै भोजन गर्नुहोस्। अब व्रत बस्ने हो भने सकेसम्म साँझ मात्रै गरेको राम्रो हैन। अब आवश्यकताभन्दा ज्यादा पानी पनि नपिउने भनिन्छ, विशेष गरी पानी त अब जाडो मौसम छ हैन, विभिन्न खालका समस्याहरू हुनसक्छ, त्यो हुनाले पानीको मात्रा हैन कसरी हुन्छ, तपाईँले शरीरमा पानीको मात्रा नघट्ने गरी तपाईँले नियमको परिपालना गर्न पनि सक्नुहुन्छ यदि चाहनुभयो भने। अर्को कुरा ब्रह्मचर्यको पालना गर्न चाहिँ नभुल्नुहोला, ब्रह्मचर्यको पालना गर्नुहोस्, झुटो नबोल्नुहोस्, चना कोदो र अरूको अन्न नखानुहोस्। यो दिन ध्यान दिनुपर्ने, विशेष गरी हैन एकादशीको दिन तपाईँले चना पनि खानु हुँदैन, कोदो त झन् खान हुँदै हुँदैन। कति मित्रहरूले चाहिँ भात नखाने, चामलबाट बनेको परिकार नखाने अनि कोदोको रोटी पकाएर खाएको देखेको छु मैले है। यो कोदो खानुहुन्न, अरूको अन्न खानु हुँदैन, बिना परिश्रम बिना मूल्य अरूले दिएको अन्न नखानुहोस् है। यो दिन अरूको घरमा गएर नखानुहोस् भन्न खोजेको है। यो दिन जुवा नखानुहोस्, जुवा नखेल्नुहोस् हैन। अब तेलको प्रयोग नगर्नु सकेसम्म, तिलको धुलो अचार आदि नखानुस् यो दिन है, पान खान हुँदैन यो दिन। यस्ता कुराहरू एकादशीको व्रत गर्ने भएपछि तपाईले दशमीको दिनबाटै त्यागेको अझ राम्रो हुन्छ। अब त्यो सम्भव भएन भने पनि कमसेकम एकादशीका दिन यो चिजहरूको त्याग तपाईले गर्नुपर्छ है। अब सकेसम्म एकादशीको व्रत मा चाहिँ के गरिन्छ भने अझ अघिल्लो दिनबाटै राति खाटमा पलङमा नसुतेर भुइँमा सुतेर व्रत गर्नु भनेर शास्त्रमा वर्णन गरिएको छ। अब यो कुरा कति प्रयोग गर्न, कति लागू गर्न सम्भव हुन्छ हुँदैन त्यो त मलाई थाहा भएन। तर जब एकादशीको दिन तपाईँ बिहान उठ्नुहुन्छ, उठेपछि विशेष गरी मन्जनले दाँत नमान्नु है, अरू नै वस्तुले दाँत मान्नु, शौच आदि नित्यकर्म सकेर सफा वस्त्र धारण गरिसकेपछि उत्तरतर्फ फर्केर सफा हातले पानी भरिएको तामाको भाँडो लिएर व्रतको प्रारम्भ अघि ससङ्कल्प गर्नुहोस् भनेर भनिएको छ। अब कसरी सङ्कल्प गर्ने त मैले अगाडि पनि अलिकति कुरा यहाँ जोडिहालेँ हैन, तपाईलाई त्यो जिज्ञासा छ भने म एकपटक दोहोऱ्याइहाल्छु। उत्तरतिर फर्केर सफा हातले भरिएको है पानी है तामाको भाँडोको पानी लिएर व्रतको सङ्कल्प गर्नुपर्छ। सङ्कल्प गर्दा तपाईले हे अच्युतम, हे अच्युत स्वरूप भगवान श्री हरि विष्णु, म यो एकादशीको निराहार अथवा फल र जल ग्रहण गरेर कसरी बस्ने हो, यो एकादशीको दिन निराहार उपवास बसेर भोलि मात्रमा भोजन गर्नेछु भनेर तपाईले हजुर मेरो शरण बनिदिनुहोस् है भनेर भगवान विष्णुको नाउँमा पुष्पाञ्जली चढाउनुहोस्। तपाईले यसरी निराहार उपवास गर्न नसक्नेले पानी मात्र पिएर हैन, जल र फल मात्रै पिएर हैन, दुध मात्र पिएर, फलफुल मात्रै खाएर वा राति मात्रै शुद्ध सात्विक खाएर पनि व्रत गर्न सकिन्छ। यो कुरामा चिन्ता गर्नु पर्दैन। विचार गरेर आफ्नो अनुकूलता, आफ्नो क्षमता अनुसारको है तपाईले वचन मिलाएर सङ्कल्प लिनुहोला र अष्टाक्षर मन्त्र उच्चारण गर्नुपर्छ। ओम नमो नारायण मन्त्र तपाईले जप गर्नुहोला। ओम नमो नारायण यो मन्त्रले 3 पटक अभिमन्त्रित गरेको जल पिउनुहोस्। त्यसपछि फूलहरूले सजाइएको मण्डप तयार गर्ने, चोखो ठाउँ मण्डप बनाउने, त्यो मण्डपभित्र हैन फूल, चन्दन, धूप आदि हैन धूपबत्तीहरू, उत्तम नैवेद्यहरू चढाएर विभिन्न किसिमका दिव्य स्तोत्रहरूको पाठ गर्ने हैन, भजन गाउने, अब दण्डवत प्रणाम गरेर भव्य तरिकाले जय जयकार गर्नुका साथै भगवान विष्णुको पूजा अर्चना गर्नुपर्छ। विधिपूर्वक रातमा जाग्राम बसेको राम्रो, जाग्राम बस्न नसक्नेले क्षमा याचनासहित मध्यरात 12 बजे कटाएर अनि मात्रै सुते हुन्छ है। र बिहान चाहिँ द्वादशीको दिन ब्रह्म मुहूर्तमा उठ्नुहोस् है। द्वादशीको दिन बिहान ब्रह्म मुहूर्तमा उठेर नित्यकर्म सकेर शुद्ध जलसहित विष्णु भगवानको पूजा गर्ने है, ब्राह्मणलाई कथा सुनाउन लगाउने अथवा तपाईले दक्षिणासहितको दान दिएर भोजन गराएर एकादशीको व्रत सक्नुपर्छ। अनि मात्रै तपाईले भोजन गर्नु राम्रो मानिन्छ। यो एकादशीको विधिवत नियमको कुरा भयो है। तपाईले हरेक एकादशीमा यो नियमको परिपालना गर्नुपर्छ। अब यो त भयो व्रतको विधि है। अब तपाईले एकादशीको समयमा चाहिँ पालना गर्नुपर्ने नियमहरू छन्, अलिकति म त्यो विषयमा पनि बताउँछु। यो विषयमा के भनेको छ भने जसले परम्परागत धर्म छोडेर निहित स्वार्थका लागि धर्म बदल्ने वा कुमार्गमा लाग्ने र धर्मको अपव्याख्या गरी भ्रम फैलाउने व्यक्तिसँगको सङ्गत गर्छ त्यो पनि ठुलो पाप मानिन्छ। त्यसैले यस्ता भ्रम फैलाउने व्यक्तिसँगको पनि सङ्गत छोड्नु भनिन्छ। वाद विवाद नगर्ने पहिलो कुरा हैन। त्यस्तै एकादशीको व्रत गर्नेले ब्रह्मचर्यको पुरै पालना गर्नुपर्छ। दशमीको दिनबाट द्वादशीसम्ममा नै तपाईले यो ब्रह्मचर्यको पालना गर्ने, साँचो बोल्ने, दिउँसो नसुत्ने, धेरै कुराहरू त मैले अगाडिको विधिमा पनि बताइसकेको छु। त्यसबाहेक एकादशीको उपवासका दिन यदि श्राद्ध पर्यो भने श्राद्ध समाप्तिका बखत तयार गरेका सबै खाद्य सामग्रीलाई तपाईले एउटा भाँडामा पस्केर त्यो सबै राम्ररी सुँगेर गाई वा आदि कुनै जनावरलाई दिनुपर्छ भनिन्छ। तपाईले कन्दमूल आदि खाएर एकादशीको व्रत गर्छु भनेर सङ्कल्प गर्नुभएको छ, फलफुल आदि खाएर व्रत बस्छु भनेर सङ्कल्प गर्नुभएको छ भने फलफुल खाएर अब तपाईले त्यो दिन एकादशीको उपवासका दिन श्राद्ध परेको खण्डमा त्यस्ता कर्ताले चाहिँ आफूले खाने भनेका फलफुल आदि खाद्य वस्तुलाई, त्यस्ता फलफुललाई पहिले पितृ र ब्राह्मणलाई छुट्याएको भाँडामा पस्किएर अनि उनीहरूलाई अर्पण गरेर बाँकी रहेको सामग्री आफूले ग्रहण गर्नुपर्छ भनिन्छ। हे राजन, कुनै बेला एकादशीको दिन श्राद्ध पर्यो भने यी कुराको परिपालना गर्नुहोला भनेर लेखिएको छ। राम्रो स्वास्थ्य र शक्ति भएको व्यक्तिले यी सबै नियमको परिपालना गरियो भने व्रत सङ्कल्प पूर्ण हुन्छ भनेको छ। त्यसकारणले तपाईँ स्वस्थ हुनुहुन्छ भने यो विधिको परिपालना गर्नु एकदम राम्रो हुन्छ। मेरो प्रिय महोदय, स्वास्थ्यको कारणले सबै नियमको पालना गर्न नसक्नेले अहोरात्र भोजन गर्नु हुँदैन, नसक्नेले पनि हैन। अब सकभर उपवास बस्नुपर्छ। इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा राखेर अत्यन्त श्रद्धाका साथ भगवान विष्णुको आराधना गरेर एकादशीको दिन उपवास गर्ने व्यक्ति पापबाट मुक्त हुन्छ भन्ने कुरामा कुनै पनि सन्देह छैन। एकादशीको दिन व्रत बस्न लागेका अरू कसैलाई खान कर गर्ने वा आफै खाने व्यक्ति पनि स्वयं नर्कमा पर्छ भनेको छ। विधिवत रूपमा एकादशीको व्रत गर्दाखेरि भगवान विष्णुमा जुन मिल्ने, भगवान विष्णुबाट मिल्ने आशीर्वाद र अनुकम्पा त छँदैछ, भगवान विष्णुमा मिल्ने सामञ्जस्य मुक्ति पाइन्छ र यस लोकमा पनि ऐश्वर्यको प्राप्त हुन्छ भनेको छ। अब मोक्षदा एकादशीका विषयमा त मैले अगाडिको भिडियोमा तपाईँलाई जानकारी गरिसकेको छु। यो दिन सही तरिकाले व्रत बस्नाले तपाईँका पितृहरू पनि तर्छन्, नर्कमा परेका पितृहरूको पनि मोक्ष प्राप्ति हुन्छ यो दिन व्रत बस्नाले। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? यो दिन तपाईँले आफ्ना पितृहरू हामीबाट भएको कुनै जान अन्जानमा भएको कुनै गल्तीहरू भए माफ गरिदिनु होला, पितृहरूको पनि मोक्ष होस् भनेर तपाईँले प्रार्थना उपासना पनि गर्न सक्नुहुन्छ। यो दिन सही तरिकाले व्रत बस्नुभयो, मोक्षदा एकादशीको व्रत बस्नुभयो भने पितृहरू पनि तर्छन् र पितृहरू प्रसन्न रहनु भनेको तपाईँको जीवनमा पनि सुख समृद्धि प्राप्त हुनु हो। ओम नमो नारायण।